सर्ट लगाएर रेडी भइसक्नु भएको छ। 11 नम्बर छ।
यहाँ चाहिँ फुटबल खेल्नु
ऊ त्यो टी सर्ट हेरौँ त, खोइ त्यो टी सर्ट हेरौँ त, सङ्गमको हो त्यो अगाडिको टी सर्ट। त्यतिखेर मैले चुनाव जितेको थिइनँ।
उहाँहरू सक्नुभएको छ भने यहाँ माथि ल हाम्रो दिदीबहिनीहरू यहाँ पनि ल हेर्नुहोस्, यहाँनिर हामी देख्न सक्छौँ हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी यहाँहरू लाइनमा छन्।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धरान 16को यो रंगशालामा यति बेला हामी छौँ भने आज ड्रग्सको कार्यक्रम पनि रहेको छ र ड्रग्स कार्यक्रममा दिदीबहिनीहरूको सरिक देख्दैछौँ भने आज विशेष गरेर चाहिँ
साहबको आगमन भइसकिसकेको छ भने
मेयर साहबलाई पनि अगाडि देख्दैछौँ।
उहाँ जानुभयो।
विशेष गरेर आज आदिवासी जनजाति महासङ्घ र नगरपालिका भर्सेस फुटबल गेम छ भन्ने खालको कुरा यति बेला हामीले पाएका छौँ।
अब गेम आदिवासी जनजाति महासङ्घ र नगरपालिकाको फुटबल यहाँनिर खेला हुँदैछ, गेम हुन गइरहेको छ।
त्यसो भएको हुनाले गर्दाखेरि यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
त्यही भएर पनि आज एकदम रोचक रमाइलो हुनेछ र हाम्रो
ल नगर प्रमुख मेयर हर्क साम्पाङ पनि फाइनली
अब यहाँ धान रोपाइ गर्नुपर्छ मेयर साहब। हो।
यहाँ त
भन त।
ल हौ सबै गाडी अनि र साथीहरू यति बेला हामी यो रङ्गशालामा आइपुगेका छौँ भने आज पानी परेको कारणले गर्दाखेरि यस्तो ग्यास ग्यास रहेछ, सकिएला के त यस्तोमा खेल्न सम्भावना होला। हाम्रो प्रमुख प्रशासकीय अधिकृत यति बेला
भोलिको लागि रेडी बनाउनु है, तेलहरू सबै अहिले नै ल। भोलि कता
लाइन मेटिसक्यो मेरो साहब, यो यही कोनकै आधारमा खेल्नु पर्यो। अब यो कोनै परसम्म राखिदिएको छ।
ए
ल अरे।
टिम छ। अब अर्को हाम्रो भेटरान आदिवासी अर्को नगरवासी के भन्छ
जनजाति
जनजाति।
मूलवासीहरूको एउटा टिम छ, दुईवटा छ। म चाहिँ कोचको भूमिकामा छु। कोच भन्दा पनि अब यो चाहिँ मैत्रीपूर्ण खेल भएकोले म पनि मैत्रीपूर्ण कोच।
हुन्छ, अग्रिम जितको शुभकामना हजुरलाई।
दुवै टिमलाई शुभकामना। फेरि हामी दुइटैलाई जिताउने पक्षमा छौँ, एउटाले हार्यो भने मजा आउँदैन,
टाई हुन्छ फेरि त, टाई टाई।
किनभने यो चाहिँ एउटा यसबाट चाहिँ हामीले समुदायमा एउटा चाहिँ राम्रो सन्देश दिन खोजिरहेको छौँ क्या। नगरपालिका र बिच अन्तर सम्बन्ध एउटा अन्तर्घुलन गर्ने एउटा माध्यम पनि हो यो, र सम्बन्ध विस्तार गर्ने तरिका पनि हो। त्यसमा तपाईँहरूले पनि ठुलो भूमिका खेलिरहनु भएको छ। तपाईँहरू चाहिँ रेफ्री हो किन देखिन्छ नि यहाँबाट।
समझदारीको वातावरण बनाउनु।
दर्शकवृन्द यति बेला यहाँ दिदीबहिनीहरूलाई हामी यहाँ देख्दैछौँ। विशेष गरेर आज शुक्रबार सुधार बार पनि हो। लागु औषध दुर्व्यसन हुन नदिनको लागि यो अभियान निरन्तर मेयर साहब निर्वाचित भइसकेपछि चलाइराख्नु भएको छ। दर्शक महानुभाव, आजको यसै कार्यक्रम आज रङ्गशालामा हुँदैछ। विशेष गरी यहाँ किन हुन गयो भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज आदिवासी जनजाति महासङ्घ र भर्सेस नगर उपमहानगरपालिका बीचमा चाहिँ फुटबल खेल हुँदैछ। यही कार्यक्रम सँगसँगै यहाँ ड्रग्स कार्यक्रम चाहिँ सम्पन्न गर्ने भन्ने खालको कुरा मेयर साहबको भएको हुनाले गर्दाखेरि यति बेला यो कार्यक्रममा आइपुग्नु भएको छौँ सबैजना। त्यो मेयर साहबले बाहिरै गरिदिनु भएको भए नि हुन्थ्यो, किनभने बिजोग छ। मेयर साहब यति बेला यहाँ टी सर्ट लगाएर रेडी भइसक्नु भएको छ। 11 नम्बर छ
यहाँ चाहिँ फुटबल खेल्नुको लागि एकदम रेडी अवस्थामा हुनुहुन्छ, युनिफर्म लगाएर सुज लगाएर रेडी अवस्थामा।
भेटरेन।
तर त्योभन्दा गेमभन्दा अगाडि चाहिँ यहाँनिर सेमाटी ड्रग्स कार्यक्रम चाहिँ हुन गइरहेको जानकारी गराउँदै म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँ विभिन्न ठाउँमा देखाएको छु।
के हो यो फेरि? के हुँदैछ यहाँ? के हुँदैछ यहाँ?
एकछिन ल ल ल सुरु।
मै सुरु गर्नु पर्यो। अब साथै हाम्रो उपस्थित आमा बाबा, हाम्रो अभियन्ता चेली र हाम्रो सिनियर दाईहरू र पत्रकार साथीहरू, आज अब ऐतिहासिक यो दिन पनि आज हाम्रो मैत्रीपूर्ण फुटबल खेल रहेछ। हाम्रो 21औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस।
2025 को अवसर आज हामी फ्रेन्डली म्याच खेल्न गइरहेछौँ। आदिवासी
जनजाति महासङ्घ हो।
सङ्घ र धरान नगरपालिका उपमहानगरपालिकाको कर्मचारी लगायत जनप्रतिनिधि बिचको चाहिँ अब यो से नो टु ड्रग्सको कार्यक्रमपछि चाहिँ यो कार्यक्रम खेल हुनेछ। र आजको यो हाम्रो कार्यक्रम चाहिँ आज कुनै कसैको त्यस्तो मन्तव्य छैन र आजको कार्यक्रम 164 हप्ताको सङ्घारमा छौँ। आज धरान 16को स्टेडियम रंगशालामा छौँ। यो एकदम ऐतिहासिक दिन हो। खेलकुदले पनि छौँ र यो कार्यक्रमपछि हामी तुरुन्तै हाम्रो गेम सुरु हुनेछ र हाम्रो सम्पूर्ण उपस्थित भएको हाम्रो अभियन्ता साथीहरू पनि यो म्याचले हेरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो 164 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानका हाम्रो संयोजक तथा हाम्रो परिकल्पनाकार नेतृत्वकर्ता हाम्रो मेयर हर्क साम्पाङ श्रामजी दाज्यूलाई 164 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानलाई सम्बोधन तथा समापन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
तली छैन दाजु, कविता सिधै डाइरेक्ट।
ल के अरे खेल्नुपर्ने हो खासमा चाहिँ सुरुमा चाहिँ होइन, तर ढिलो भेट भयो। सबैलाई नमस्कार। हामी यो लागु औषध विरुद्ध उभिराखेका छौँ धेरै महिना धेरै वर्षदेखि, र आज धेरै चाहिँ नि कार्यक्रमहरू पछि यहाँ स्टेडियममा पनि आज
के भयो? अगाडि बढे।
नौलो खालको हाम्रो यो दुर्व्यसन विरुद्धको उभाइ भइराखेको छ। यो कार्यक्रम अनौपचारिक हो, जसमा चाहिँ यस्ता ब्यानरहरू ल्याउँछौँ हामी, प्लेकार्डहरू बोक्छौँ, सिधै गीतहरू कविताहरू होइन प्रस्तुति हुन्छ यहाँ। र पत्रकार साथीहरूले पनि साथ दिइराख्नु भएको छ यो अभियानलाई व्यापक बनाउनको लागि।
तपाईँ नपुग्ने।
र आज पनि त्यस्तै एउटा सुधार बार परेको थियो र यहाँ विशेष गरी ब्यानरबाट आउनुहुने हाम्रो जागरण आरोग्य समूह नेपाल पुरुष तथा महिला पुनर्स्थापना होइन केन्द्र इटहरीबाट आउनुभएको छ, हो DIC समूह है, उहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। स्वागत। हामी हप्तैपछि भेटिरहेछौँ यो हाम्रो सहकारी उपचार, I mean like सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरका सरहरू, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत छ। र यतापट्टि हाम्रो चाहिँ नि धरान पुनर्स्थापित समूह, यो चाहिँ मेन ब्यानर जस्तो मलाई लाग्छ होइन, नेभर गिभ अप भन्ने जुन छ, सुधार सम्भव छ भन्ने ब्यानर लिएर आउनुहुने सरहरूलाई पनि धन्यवाद दिनुपर्छ। ताली बजाएर खाली हात हुनेले भ्याउनेले। उतापट्टि हाम्रो चाहिँ नि मैले आधी चाहिँ छेलिएको देख्दैछु, के पो छ त्यहाँ, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद तथा सम्मान गर्न चाहन्छु। अब यो हामी कसरी हाम्रो देशलाई राम्रो बनाउने भन्ने चिन्तन छ हाम्रो मनमा है। कहिले हामी बोलेर, कहिले उभिएर, कहिले केही प्रस्तुत गरेर, प्रदर्शन गरेर, कहिले गीत गाएर पनि तपाईँको चाहिँ हामीले कोसिस गरिरहेका छौँ भने आज हामी खेलेर पनि होइन एउटा मनोरञ्जन पनि गर्ने, साथै यो खेलको माध्यमबाट पनि खेल मैदानमा यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतना कार्यक्रम गरौँ भनेर चाहिँ यहाँ हामी भेला जम्मा भयौँ। र धेरै पहिलादेखि सुरुवाती दिनदेखि नै मलाई साथ सहयोग गर्दै आउनुहुने हाम्रा दिदीबहिनी दाजुभाइहरू अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ धेरै पहिलादेखि होइन। र कसरी हाम्रो सहरलाई, हाम्रो देशलाई राम्रो बनाउने, सके त यो संसारलाई नै राम्रो बनाएर देखाउनु पर्थ्यो, तर त्यत्रो स्कोपमा अहिले जान हामी सक्दैनौँ होला। तर हाम्रो देशलाई चाहिँ हामीले राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यस्ता अभियानहरू चलाइरहेका छौँ।
श्रमको अभियान भनौँ, सुधारको अभियान भनौँ, चेतनाको अभियान भनौँ, होइन, विभिन्न खालका चाहिँ नै गतिविधि, खेलकुद, यी सारा कुराले यो देश नै बनाउनुपर्छ भन्ने हाम्रो तर्क रहेको छ र पक्कै पनि यो देश बनाउनका लागि हामी जुट्ने नै छौँ। यो दिनको विशेष एउटा चाहिँ नि पक्ष चाहिँ के छ भने यो दिन चाहिँ हामीले राष्ट्रिय पोसाक लगाउँछौँ। म अहिले भर्खरै दौरा सुरुवाल फुकालेर आएको, किनभने खेल्नु पनि पर्यो। अब दौरा सुरुवाल हुनुपर्छ फुटबल खेल्नु, तर दौरा सुरुवाल फुटबल खेलेको भए त बा गिनिज बुकमा नाम पनि आउँथ्यो। गल्ती पो गरेँ कि जस्तो लाग्यो, लाएर आउँ कि क्या हो है। हाम्रो सन्तोषजीले दौरा सुरुवालमा म्याराथन दौडेर गिनिज बुकमा नाम लेखाउनु भयो नि होइन। मैले पनि त्यसै गर्नु पर्थेछ, फुकालेर आइयो, मिस्टेक भयो होइन। दौरा सुरुवाल र चाहिँ ढाका टोपीसँग फुटबलमा गोल हानेको देख्दा त होइन त्यो राम्रो हुन्थ्यो, अलिकति बुद्धि पुऱ्याइन। जे होस् यो दिनमा चाहिँ हामीले हाम्रो चाहिने होइन स्वजातीय हाम्रो देश भनेको हो र सुनेन र हो र खै को नि है, त्यो चाहिँ पछाडि राख्नु त, फेरि पछाडिबाट मलाई आफैले धकेले जस्तो हुन्छ होला र त्यो छ होइन। ठिक छ, ठिक छ, भइहाल्छ। त्यसले गर्दाखेरि अब विभिन्न जात जातिले भरिएको हाम्रो चाहिँ सबै मिलेर बसेको देशमा जात जातिको वेशभूषा प्रदर्शन गर्ने दिन पनि हो। त्यसले गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ विभिन्न मौलिक पोसाकमा हुनुहुन्छ र यसरी चाहिँ नै हामी यो फ्राइडेलाई सुधारबार भनेर मनाउँदै आएका छौँ र धेरै खुसी लाग्छ। हामी प्रत्येक दिन इन्जोय गरिरहेका छौँ। मेरो कार्यकाल पनि सकिनु आँट्यो होइन, इन्जोय गरेको गरेको, इन्जोय गरेको गरेको, हिजो जस्तो लाग्छ बितेको होइन। ऊ त्यो टी सर्ट हेरौँ त खोइ, यो टी सर्ट हेरौँ सङ्गमको हो, त्यो अगाडिको टी सर्ट त्यतिखेर मैले चुनाव जितेको थिइनँ। त्यो भोट माग्ने क्रममा मलाई अबिर लगाइदिनु भएको थियो। त्यो फोटो एकजना हाम्रो प्रदीप यस्तै नामको सरले खिचिदिनु भएको थियो, लामो लेन्सवाला प्रदीप होइन कि के पो हो नाम उहाँको, हिजो प्रतीक चामलिङ उहाँले खिचिदिनु भएको थियो। यति मजाले इन्जोय गरियो होइन यो दिनहरू, एकदम धेरै बिजी भएर पनि इन्जोय गरियो है। अफिसको काम पनि छँदैछ, फेरि बिहान पनि काम छ, बेलुका पनि काम छ, यस्तो गरी घरि कता घरि के कार्यक्रम, अत्यन्तै बिजी भयो र अत्यन्तै रचनात्मक तरिकाले हामीले दिनहरू बितायौँ। अब धेरै पनि छैन है, खुसी लागेको छ। यो चाहिँ नि सधैँभरि यस्तो अभियानहरू चलिराख्नुपर्छ, चलाइराख्नुपर्छ। लिडरले एउटा बाटो मात्रै देखाउँछ, तर त्यो बाटोमा समाज हिँड्नु सक्नुपर्छ। सधैँभरि मैले यो कार्यक्रम चलाइदिइराखेर पनि हुँदैन होइन, सधैँभरि मैले तपाईँहरूको लागि ढुङ्गा बोकिदिइराखेर पनि हुँदैन होला। मैले बाटो देखाउने हो, this is how we have to walk and this is where we have to go भनेर चाहिँ मैले देखाउने हो मार्ग र गन्तव्य, र त्यसमा समाज हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै गफ गरे जस्तो हुन्छ होला, केही छैन। हामी लागु औषध विरुद्ध एक छौँ। यहाँ धेरै सरहरू, मभन्दा धेरै धेरै अनुभवी मान्छेहरू यो विषयमा विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूको अनुभवहरू पनि हामीले सुनेका छौँ, थुप्रै थुप्रै अनुभवहरू सुनेका छौँ, कसरी सुधार्न सकिन्छ, सुध्रिन सकिन्छ। पहिला हामी चिप्लेर लडेकै हो त्यो फोहोरमा होइन, त्यहाँबाट हामी उठेर फेरि एउटा होइन असल व्यक्ति बन्यौँ, बाउन्स ब्याक गरेर आयौँ, यहाँ भएर पनि बाहिर निस्कियो, यो कसरी निस्किन सकिँदो रहेछ भन्ने बारेमा ठुलो तपाईँको कार्यशाला गोष्ठीहरू गर्नुपर्नेछ, थुप्रै कुराहरू सिक्नुपर्नेछ हामीले, र त्यो अनुसारको हामीले चाहिँ नीति तय गर्नुपर्ने पनि छ। लागु औषध विरुद्ध धरान उपमहानगरपालिका सधैँभरि सचेत भएर लागि नै रहेको छ, लागि नै रहनेछ, लागि नै रहनुपर्छ। हाम्रो छोराछोरी बिग्रियो भने राम्रो हुँदैन। त्यसो भएको कारणले बरु यस्तो फुटबलहरूमा बिजी राख्ने होइन, विभिन्न खेलमा बिजी राख्ने हाम्रो नानीहरूलाई भन्ने मेसेज पनि हामीले यो खेल मैदानबाट आज दिन चाहेका छौँ र सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र यति भन्दै आजको यो छोटो नै भनौँ अब होइन, छोटो कार्यक्रम यहीँ समापन गरौँ र फुटबलतिर लागौँ, अलिअलि खेलौँ होला होइन।
ल ताली बजाउनु।
ल धन्यवाद।
ताले
फोटो त खिच्नुपर्छ हो त्यहाँनिर, ल हो त्यहाँ।
ग्रुप भइदिनु न फोटो खिच।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी छौँ धरान 16को यो रङ्गशालामा। र आज लागु औषध दुर्व्यसन मुक्त धरानलाई कसरी बनाउन सकिन्छ भन्ने विषयमा कार्यक्रम पनि यहीँ नै थियो। धरानका विभिन्न ठाउँहरूमा हुने गर्दछ, आज यहाँ भएको छ र उक्त कार्यक्रम पनि सकिसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु भने अब भने चाहिँ धरान उपमहानगरपालिका भर्सेस आदिवासी जनजाति महासङ्घ बीच मैत्रीपूर्ण खेल फुटबल खेल हुँदैछ। त्यो हेर्नलाई हामी निकै नै उत्साहित पनि छौँ। सबैजना यति बेला यो खेललाई चाहिँ नि सभ्य र भव्य बनाउनको लागि आइसकेका छौँ दर्शक महानुभाव।
जनजाति अधिकार सुरक्षित गर युआइपी र आइएलओ 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशना आदेश कार्यान्वयन गर भन्ने मूल नाराका साथ विश्वभरिमै
ओसेट साथीहरू, अब भने चाहिँ मेयर साहब पनि खेलिसक्नु भएको छ, के अरे टी सर्ट जर्सी लगाएर रेडी भइसक्नु भएको छ।
आदिवासी दिवस मनाउन गइरहेको सम्पूर्णलाई म यस
हामी चाहिँ अब यति बेला बाल्कोनीमा छौँ, बाल्कोनीबाट मजाले गजबले हेर्नेछौँ।
अनि आज धरान उपमहानगरपालिकाको कार्यालयको।